काँक्राका जैविक गुणहरू फलफूलसित मिल्छन्, तर यसको प्रयोग भने काँचै खान मिल्ने तरकारी वा सलादका रूपमा हुन्छ। काँक्रालाई जेसुकै माने पनि यसको पौष्टिकता निर्विवाद छ। यो फल वा तरकारी पोषणयुक्त मात्र छैन, औषधीय गुणयुक्त पनि छ। यसले पाचन शक्ति बढाउँछ, छालालाई स्वस्थ राख्छ, रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्छ। यी बाहेक काँक्राका अरू पनि कतिपय स्वास्थ्यवर्धक फाइदाहरू छन्। नेपालमा काँक्रा पाँचौं मुख्य बालीका रूपमा खेती गरिन्छ। आन्तरिक उत्पादन अपुग भएको बेला भारतबाट समेत आयात गरिन्छ। नेपालमा काँक्राको व्यावसायिक खेती विस्तारमा कतिपय चुनौतीहरू छन्। तीमध्ये एउटा नेपालमै विकास गरिएका वर्णशंकर बिउहरू नहुनु पनि हो। तर नेपाल कृषि अनुसन्धान परिषद नार्कले यस समस्याको समाधान सुरु गरिसकेको छ। नार्क अन्तर्गतको राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खुमलटारबाट विकास गरिएका दुईटा वर्णशंकर जातहरू सिफारिसका लागि दर्ता भइसकेका छन्। उसो त केन्द्रले काँक्राका खुला सेचित दुईटा जातहरू विकास गरिसकेको छ। यीमध्ये एउटा भक्तपुर लोकल दर्ता भइसकेको छ र अर्को धनकुटा लोकल दर्ता गरिने तयारीमा छ। उसो त केन्द्रले काँक्राका खुला सेचित दुईटा जातहरू पनि विकास गरिसकेको छ। यीमध्ये एउटा भक्तपुर लोकल दर्ता भइसकेको छ र अर्को धनकुटा लोकल दर्ता गरिने तयारीमा छ।
सुरुमा यो भक्तपुर लोकल भन्ने जात हो। यो हामीले यो रजिस्टर गरिसकेका छौँ हैन। यो अलि केही वर्ष अगाडि हामीले यसलाई चाहिँ एकदम राम्रो भन्नाले चाहिँ एकदम ट्रु टु the type छानेर यसलाई चाहिँ रजिस्टर रिलिज गरिसकेका छौँ। अब यो हामीले देशैभरि यो जुन भक्तपुर लोकल भन्ने जातलाई चाहिँ पुर्याइसकेका छौँ ठाउँ ठाउँमा। त्यस्तै चाहिँ अहिले हाम्रो धनकुटाबाट हाम्रो धनकुटा लोकल पनि रजिस्टर गर्न खोज्दैछौँ। अब त्यस्तै चाहिँ हाम्रो काँक्रोमा अहिले हामीले अन्तिममा गएर हामीले हाइब्रिडाइजेसन पनि गरिसकेका छौँ। हाइब्रिडाइजेसनमा चाहिँ हामीले 12वटा जातको परीक्षण गरेका थियौँ। त्यो 12वटा जातमा चाहिँ हाम्रो दुईटा जात अहिले जति 38वटा नेपालमा भित्रिएको जातभन्दा धेरै फल्ने स्वादिलो भएको कारणले गर्दाखेरि हामीले त्यो दुईटा जात जुन मधु र कृष्ण भन्ने दुईटा जातलाई चाहिँ रजिस्टर गरिसकेका छौँ। अहिले बजारमा गएको सालदेखि अहिले जुन यो इन्टरप्रेनर्सहरूले चाहिँ यसको बिउ उत्पादन सुरु गरिसकेका छन्। हामीले चाहिँ यसको प्यारेन्ट लाइन भन्नाले भालेर पोथी बिक्री गर्छौँ। यो चाहिँ हाइब्रिडको केसमा भयो। त्यस्तै चाहिँ अहिले हामीसँग धेरै जातहरू नयाँ नयाँ चाइनाबाट इन्डियाबाट आइरहेका छन्। तिनीहरूको चाहिँ हामीले अहिले चाहिँ त्यसको जातीय परीक्षणहरू गरिरहेछौँ। यसमा चाहिँ धेरै कामहरू भइरहेछन्। तर अहिलेको उपलब्धिको कुरा गऱ्यो भने चाहिँ यो हामीले एउटा चाहिँ भक्तपुर लोकल अघि पनि भनिसकेका छौँ, यसलाई रजिस्टर रिलिज गरिसकेका छौँ। अनि त्यसमा चाहिँ हाइब्रिडमा चाहिँ दुईटा मधु र कृष्ण रजिस्टर गरिसकेका छौँ र धनकुटा लोकल पनि हुँदैछ, अरूमा पनि खेल्दैछु।
भक्तपुर लोकल र धनकुटा लोकल स्वादिला छन्, तर वर्णशंकर जातहरूको उत्पादकत्व बढी हुन्छ।
यी जातहरूले रोग किरा पनि बढी सहन सक्छन्। त्यसैले नेपालमा वर्णशंकर काँक्राको व्यावसायिक खेती बढ्दो छ। तर हालसम्म वर्णशंकर बिउका लागि नेपाली कृषकहरूले आयातमा निर्भर रहनु परेको छ। केन्द्रसित हाल खुला सेचिततर्फ काँक्राका 21 जातहरू छन् र वर्णशंकर अथवा हाइब्रिडतर्फ 12 नयाँ जातहरू विकास गरिसकेको छ। नेपालमै वर्णशंकर बिउको उत्पादनलाई गति दिन राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले तरकारी बिउ विकास गर्ने अन्तर्राष्ट्रिय संस्थाबाट गाइनोसियस अर्थात् पोथी फूल मात्र फुल्ने बोट भित्र्याएको छ। यिनै गाइनोसियस बोटसित केन्द्रले दुईटा खुला सेचित जातलाई क्रस गरेर हाइब्रिड जात निकाल्ने तयारी गर्दैछ। यसरी तरकारी बालीको सङ्करीकरण गर्दा खुला सेचन हुने सम्भावनालाई निमिट्यान्न पार्नुपर्छ, निश्चित तापक्रम कायम राख्नुपर्छ र सङ्करीकरणको निश्चित विधि अवलम्बन गर्नुपर्छ।
अहिले अब यसमा चाहिँ खेतीको कुरा गऱ्यो भने चाहिँ हाइब्रिड नै बढी देख्न थालेका छन्। तर स्वादको हिसाबले हो भने चाहिँ यो खुला सेचित ओपी जात, जुन यो भक्तपुर लोकल भन्छौँ, धनकुटा लोकल भन्छौँ, अरू ठाउँ ठाउँको छ, जुन टेस्टको हिसाबले यिनीहरूलाई भेट्न एकदमै गाह्रो छ, हैन। त्यही भएर मार्केटमा अब किसानहरूले भनौँ उत्पादकले चाहिँ हाइब्रिड गर्न थालेका छन्। अनि थोरै मात्रैमा चाहिँ यो जुन भक्तपुर लोकल यिनीहरू गरेका छन्। जब मार्केटमा यदि भक्तपुर लोकल चाहिँ कसैले देखियो अथवा त्यसको चाहिँ उत्पादन ल्याएको छ भने जो कोही यो थाहा हुने मान्छेले काँक्रो खाएर अलिकति टेस्ट यस्तो छ भन्ने थाहा पाइसकेका व्यक्तिहरूले भक्तपुर लोकललाई खोजी खोजी खान्छन्, त्यस्तै धनकुटा लोकललाई खोजी खोजी खाने चलन छ। अब उत्पादनको केसमा भन्दाखेरि त इन्डियाबाट आउनुभन्दा हाम्रो नेपालकै धेरै छन्। तर स्थानीय जातहरू चाहिँ किसानहरूले चाहिँ के छ, अलिकति रोग लाग्ने, अलिकति कम यिल्ड हुने, उत्पादनमा कमी आउने भएकोले चाहिँ अलि यो चाहिँ किसानहरू उत्पादकहरूले चाहिँ अलि जुन यो ओपी जात कम लाउने गरेका छन्। तर हाइब्रिडको केसमा चाहिँ हाइब्रिड चाहिँ धेरै लगाउँछन्। अब यसमा कुरा गर्दाखेरि अहिले त हामीसँग थुप्रै जातहरू छन्, जस्तै ओपीको पनि हामीसँग धेरै जातहरू छन्। त्यस्तै चाहिँ अब हाइब्रिड बनाउनलाई हाइब्रिडमा चाहिँ दुई किसिमको ऊ चाहियो। एउटा जुन गाइनोसियस भन्छन्, गाइनोसियस भने चाहिँ हामीले फिमेल प्यारेन्ट बनाउँछौँ, जुनमा फिमेल फ्लावर मात्रै आउँछ। त्यसमा चाहिँ मेल फ्लावर त हामीले सिल्भर नाइट्रेट हालेर मात्रै त्यसको बिउ जोगाउनुपर्छ अथवा बिउ उत्पादन गर्नुपर्छ। त्यस्तै चाहिँ यस्तो हामीसँग जम्मा तिनवटा चाहिँ गाइनोसियस लाइन छन्। अब यसपालि पनि हाम्रो एबिआरडिसी भेजिटेबल रिसर्च सेन्टरबाट चाहिँ दुईवटा फेरि गाइनोसियस लाइन दिएको छन्। अब त्यसमा पनि खेल्नु पर्यो। अब ओपीहरू जुन चाहिँ हाम्रो भक्तपुर लोकल, धनकुटा लोकल, अनि हामीले HRD 7, 8 भनेर थुप्रै नामहरू दिएर हामीले 21वटा चाहिँ कलेक्सन गरेर यो ओपी जातमै 21वटा भइसकेका छन्। गाइनोसियस लाइन चाहिँ हामीसँग अब 3 र 2 गरेर 5वटा छन्। अब अरू यसपालि चाहिँ हामीले पहिला 12वटालाई चाहिँ हाइब्रिड बनाएर त्यो टेस्ट गरेर दुईवटा चाहिँ हामीले हाइब्रिड चाहिँ रजिस्टर गरिसकेका छौँ। अहिले यसपालि फेरि दुईवटा हाम्रो ओपी जातलाई जुन चाहिँ HRD 11 र HRD 16 भनेका छौँ, त्यसलाई चाहिँ फेरि त्यो तिनवटा गाइनोसियस लाइनसँग हाइब्रिड गरेर त्यसको फेरि त्योबाट बिउ उत्पादन गरेर हामीले त्यो परीक्षण गर्नको लागि यसपालि हाइब्रिड बनाउन खोज्दैछौँ। अब भन्दाखेरि हामीले के गर्नुपर्छ, जस्तै हाइब्रिडाइजेसन केसमा चाहिँ प्योर लाइन मेन्टेनेन्स गर्न नै सबभन्दा ठुलो ठाउँ चाहियो, पैसा लगानी सब जालीघरहरू अलि धेरै नै चाहिने हुन्छ। जस्तै अब गाइनोसियस लाइनको अघि कुरा गरेँ, हाम्रो यो फिमेल लाइन मात्र आउँदाखेरि अब कसरी बिउ उत्पादन गर्ने त, त्यसको प्योर लाइन कसरी मेन्टेन गर्ने भन्ने त्यसलाई चाहिँ छुट्टै चाहिँ हामीले एउटा टनेल विकास गर्नु पर्यो। त्यो टनेलभित्र छुट्टै चाहिँ त्यसलाई मात्रै गाइनोसियस लाइनलाई मात्रै 1:5 उसमा चाहिँ हामीले सिल्भर नाइट्रेट हालेर कुनै जस्तै चारवटामा चाहिँ फिमेल लाइनहरू भयो भने एउटामा चाहिँ हामीले मेल नेस्ट निकालेर त्यो दुईटामा ह्यान्ड पोलिनेसन गरेर त्यो बिउ प्रिजर्भ गर्छौँ। त्यस्तै चाहिँ हाम्रो ओपीको अरू लाइनहरू पनि छुट्टा छुट्टै हामीले कटन राखेर जस्तै यो यस्तै नै यहाँ चाहिँ जुन कटन राखेर यो ट्याग राखेर हामीले चाहिँ झुन्ड्याएर यो यति दिन भयो भन्ने हिसाबले हामीले बिउ उत्पादन गर्छौँ। अब कति दिन के कस्तो भन्दाखेरि जस्तै हाम्रो यो अलिकति मेहनत नै पर्छ। जुन यो ओपीलाई पनि हामीले सुरुमा चाहिँ कसरी बनाउँछौँ त तपाईँहरूले बिउ भन्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ हामीले यो फ्लावर नै चिन्नुपर्छ। जस्तै चाहिँ यो मेल फ्लावर भयो है, जुनमा चाहिँ यो चिचिला जोडेर आउँछ फिमेल फ्लावरमा। अब यहाँनिर ठ्याक्कै चाहिँ देखिएन, यहाँनिर चाहिँ त्यहाँबाट जुम हुन्छ भने चाहिँ यसरी फिमेल फ्लावर हुन्छ। यो फर्स्टमा चाहिँ हामीले यो फुल कहिले फुल्छ भन्ने चिन्न सक्नुपर्छ। त्यो हो हाम्रो विज्ञताको खुबी भने नै। जस्तै यो भाले फुल चाहिँ भोलि फुल्ने, यो जस्तै यो फुल चाहिँ भोलि फुल्छ भाले, हैन? त्यो भयो भने यसलाई चाहिँ आजै हामीले कटनले छोप्नु पर्यो। किन भन्दाखेरि यो कमिलाले यसको परागहरू लिएर अरू ठाउँमा नजाओस्। त्यस्तै चाहिँ पोथी फुललाई पनि अब यहाँ देखिएन, पोथी फुल पनि भोलि फुल्ने पोथी फुल चिन्नु पर्यो। भोलि फुल्ने पोथी फुललाई चाहिँ हामीले आजै कटनले ऱ्याप गरेर राख्नु पर्यो। त्यो राखिसकेपछि कुनै पनि फरेन मेटेरियल उसले चाहिँ कमिला कुनै चाहिँ भनौँ न कसैले पोलेन बोकेर जान्छ भने त्यो चाहिँ त्यहाँभित्र लगेर जान पाइएन। भोलिपल्ट त्यो दुइटैको कटन, फिमेलको कटन खोल्यो, खोलिसकेपछि मेल लाइनलाई चाहिँ यो मेलको चाहिँ यो फ्लावरै झिक्न पाइयो। यहाँ कटन राखेको हुन्छ, यो कटनलाई चाहिँ निकालेर यसरी खोलेर यो चाहिँ भाले फुल भयो, यसमा चाहिँ पराग आउँछ। यसमा यस्तो रग गर्दाखेरि पराग आउँछ। यतिखेर चाहिँ अलिकति पराग चाहिँ हाम्रो चाहिँ सबभन्दा राम्रो टाइम भने 8 बजेदेखि 11 बजेसम्म चाहिँ हामीले यो खोलेर फिमेलमा लगाएर फेरि ऱ्याप गरिदिन्छौँ। ऱ्याप गरिसकेपछि यसरी हामीले अहिले चाहिँ हामीले 70 दिनसम्म राख्ने गर्छौँ। 70 दिनपछि मात्रै हार्भेस्ट गर्छौँ भने अब यसपालि हामीले के अध्ययन गर्न खोजेका छौँ भन्दाखेरि यो पहिलाको रिभ्यू हेर्दाखेरि 70 दिनसम्म राख्ने गरिएको थियो। अब यसपालि चाहिँ हामीले एउटा चाहिँ के अध्ययन गर्न खोज्यो भन्दाखेरि यदि चाहिँ 50 दिन मात्रै यो फ्रुटलाई यहाँ झुन्ड्याएर यो मेच्योरिटी हुन्छ भने किन 70 दिन कुर्ने भनेर हामीले यो बेला यो वर्षमा के अध्ययन गर्न खोजे अध्ययन पनि गरिरहेछौँ भन्दाखेरि कुनै चाहिँ 50 दिनमा हार्भेस्ट गर्ने जुन परागसेचन भएको 50 दिन, 55 दिन, 60 दिन, 65, 70 गरेर पाँचवटा डेटको चाहिँ हार्भेस्ट गरेर हामीले त्यसको चाहिँ सिडको यिल्ड हेर्ने, भित्र चाहिँ कति ट्रु सिड छन्, कति फल्स सिड छन्, अनि त्यसको चाहिँ जर्मिनेसनहरू टेस्ट गरेर त्यो एउटा चाहिँ हामीलाई राम्रो अध्ययन गर्ने मौका भएको छ। त्यो चाहिँ यसपालिको केसमा चाहिँ यो कति दिन प्रिजर्भ गर्नुपर्छ फ्रुट ट्रीमा, फ्रुट के यो प्लान्टमा भन्ने चाहिँ जानकारी हुन्छ। हजुर, यो हामी अघि चाहिँ गाइनोसियस लाइन जुन फिमेल प्यारेन्टको कुरा गरियो त्यो मध्ये चाहिँ एउटा चाहिँ यो जुन हामीले मधु भनेर निकालेछौँ त्यसको चाहिँ फिमेल प्यारेन्ट यो जुन चाहिँ हामीले नामाकरण यसको चाहिँ गर्दाखेरि HRD CUC 004 भनेर राखियो। यो इन्डियाबाट आएको प्यारेन्ट लाइन हो। यो चाहिँ गाइनोसियस भन्नाले हजुरहरूले देख्नु भएको छ, यो कन्टिन्यू नै हरेक आँख्लामा नै फिमेल फ्लावर मात्रै हुन्छ, फिमेल फ्लावर डोमिनेन्ट नै हुन्छ, फिमेल फ्लावर मेल फ्लावर आउनै सक्दैन। कहिलेकाहीँ आक्कल झुकल एकदमै हाई टेम्परेचर भयो भने मात्र त्यतिखेर एउटा दुईवटा फाटफुट मेल फ्लावर देखिन्छ। अब यसको लागि चाहिँ हामीले सिड प्रिजर्भ गर्न भनौँ अथवा सिड प्रोडक्सनको लागि चाहिँ हामीले यसमा चाहिँ सिल्भर नाइट्रेट जुन 250 ppm को हिसाबले 1:5 प्लान्टमा चाहिँ स्प्रे गरिदिएपछि बल्ल यसमा चाहिँ मेल फ्लावर आउँछ। मेल फ्लावर आइसकेपछि हामीले यो चाहिँ त्यहाँको चाहिँ जुन मेल फ्लावरलाई चाहिँ यो फिमेल फ्लावरसँग क्रस गरेर भन्नाले त्यसको चाहिँ पोलेन चाहिँ फिमेल फ्लावरमा राखेर यो अहिले चाहिँ सबै चाहिँ सिडको लागि तयार भएको। जस्तै यसमा चाहिँ यो हामीले कहिले क्रसिङ गरेका छौँ भन्दाखेरि यो 3/24 भन्नाले अहिले कति दिन भयो भन्दाखेरि 6 2 8, 8 5 13 दिन भयो यो क्रसिङ भएको। यसरी क्रसिङ भइसकेर हामीले यो ट्यागसँग चाहिँ जुन हामीले चाहिँ ओपीको लागि जुन हामीले भक्तपुर लोकल यिनीहरू बिउ बनाउँदाखेरि 70 डेज चाहिँ क्रपमा प्रिजर्भ गरिन्छ भने यो चाहिँ हामीले 40 डेज 40 दिन मात्र यसमा प्रिजर्भ गर्छौँ र पछि हामीले यो निकालेर सिड प्रोडक्सन गर्छौँ। यहाँ हामीले अहिले चाहिँ हामीसँग 3टा गाइनोसियस लाइन छ, जुन चाहिँ यो भयो HRD CUC 004। यो हाम्रो गाइनोसियस लाइनको चाहिँ यो अर्को जुन चाहिँ HRD CUC 009, जुन यो चाहिँ हाम्रो कृष्णको फिमेल प्यारेन्ट हो। कृष्ण हामीले हाइब्रिड बनाउँदाखेरि यसलाई चाहिँ फिमेल प्यारेन्ट बनाइयो र धनकुटा लोकललाई चाहिँ मेल प्यारेन्ट बनाइयो। तर अब अहिलेको केसमा चाहिँ यो प्रिजर्भ गर्नको लागि अघि हामीले यो HRD CUC 004 को कुरा गरे जस्तै यसमा पनि हामीले 1:5 रेसियोमा चाहिँ सिल्भर नाइट्रेट हालेर मेल निकाल्यो र यसरी नै पोलिनेसन गरेर यो हाम्रो CUC 009 भयो। हजुर, यो गाइनोसियस लाइनको चाहिँ अर्को एउटा लाइन यो HRD CUC 006, यो चाहिँ व्हाइट कलरको छ र व्हाइट स्पाइन नै छ। योसँग हामीले चाहिँ जुन धेरै क्रसहरू गरिसकेका छौँ, तर यसमा चाहिँ हल्का चाहिँ फ्रुट चाहिँ अलि साह्रो भएकोले त्यसलाई चाहिँ हामी रजिस्टर रिलिजतिर गएनौँ। अब अर्कोसँग हामीले यसपालि पनि क्रसिङ गरेर हेर्छौँ कस्तो निस्किन्छ के निस्किन्छ। यो यति गरेर हामीसँग जम्मा चाहिँ 3वटा अहिले गाइनोसियस लाइन छ र एबिआरडिसीले यसपालि 2टा पठाउँदाखेरि हामीसँग 5वटा छ। अब यसमा गाइनोसियस भन्नाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ हरेक आँखै पछि चाहिँ फिमेल फ्लावरहरू देखिन्छ।
नेपालको तराई भाग काँक्रा उत्पादनका लागि देशको सबैभन्दा बढी अनुकूल जलवायु भएको ठाउँ हो। तर यसको उत्पादन मध्य पहाडी भूभागमा पनि राम्रै हुने गरेको छ।